गुड मर्निङ सबैजनालाई, welcome back to our channel Pasang Runa. र पासाङ रुना च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आज हामी तेस्रो भिडियो लिएर आएको छौँ त्यो गुम्बाको तपाईँहरूको समक्षमा। र आज चाहिँ तेस्रो अनि लास्ट भिडियो हो हाम्रो यो गुम्बाको। र हिजो चाहिँ बिहान म साह्रो 7 बजी नै आएको थिएँ, 6:30तिर नै। आज चाहिँ अलिक ढिलो भएछु, अलिक बजारमा गएर छोहरू प्रसादहरू किन्नुपर्ने थियो। र यति बेला टाइम भयो झन्डै 10 बज्नु आँट्यो। यहाँ मेरो श्रीमती त हिँड्दैछ नि हो, र म चाहिँ भर्खर जाँदैछु यहाँबाट। र हामी लगभग गुम्बाको छेउमा पनि आइसक्यौँ। र हेर्नुभयो होला तपाईँले हिजो र अस्तिको भिडियोमा के कस्तो पूजा भएको थियो भनेर। तर आजको पूजा चाहिँ अलिक भिन्नै छ है। र आज चाहिँ मेरो ख्यालमा त्यति साह्रो हुँदैन होला, भिड चाहिँ हुन्छ जस्तो लाग्दैछ। र पनि हेरौँ के हुँदैछ आज, हेर्दै गर्नु होला है। र मेरो मिसेस जाँदैछन् यहाँबाट। यी आमाला, आमाला टासी देलेक ल। हो आमा, आमाला ठिकै हुनुहुन्छ तपाईँ? हँ? अन्त गुम्बामा त छिटो आउनु पाएको छ त, तपाईँ त ढिलो आइस त हौ।
हिजो हामीले गुम्बामा पुरा काम गरेर उठ्नै सकिनँ म।
ए हो, पुरा काम गरेको हो? हँ?
अन्त आज दिनभरि गर्नुपर्छ, त्यसको लागि अलिक बुस्ट भएर आउनु पर्यो।
दिनभरि काम गर्नुको लागि चाहिँ तँ चाहिँ यति ढिलो आउँछ अन्त? तपाईँ त राम्रो छैन रहेछ है। तपाईँ भोलिदेखि अलिक छिटो आइज ल गुम्बा। र यो आज लास्ट दिन, यानि कि छेचु पूजाको सन्डेको दिन आज हाम्रो गुम्बामा अन्तिम पूजामा के कस्तो माहौल छ, के कस्तो यहाँनिर इन्भाइरोमेन्ट छ, म तपाईँहरूलाई यस भिडियो मार्फतबाट देखाउँदैछु है। र फ्याफुल्ला, टासी देलेक, सेवाने सबैजनालाई। आमालाहरू कुशलै हुनुहुन्छ? आमा, ल ल, एकदमै हर्षित मुद्रामा छ त दुईजना चाहिँ। यसरी डुलेर होइन, काम गर्नुपर्छ है। र पूजा हुँदैछ यहाँ भित्र। सधैँ चाहिँ हुँदैछ, तर आजको पूजा चाहिँ अलिक अर्को हुँदैछ। आज लास्ट अन्तिम दिनमा हाम्रो यहाँनिर बमजान गाउँको ड्युटी परेको छ। सबैजना यहाँ सतर्कै भइसक्यो हो। र आज बमजान गाउँको के कसो प्रिपरेसन रहेछ हेरौँ है। बिचरा नाम मात्र बमजान गाउँ, हिजो नाम मात्र हाम्रो सबैजनाले सघाउनु भएको थियो। आज पनि यहाँ सबैजनाले सघाउनु हुँदैछ यी। यहाँ उहाँ झन् डेली अलराउन्डर हो। अहिले एकछिनमा हेर्नुहोस् न, भाँडा पनि धुनुहुन्छ मजाले। ए, आज साडी लगाएर भाँडा धुँदैन। लासो। अन्त यहाँ चाहिँ के गर्नुहुँदैछ रेडी?
हाम्रो यो प्याज काट्दैछ।
यो के को लागि हो?
के अरे? पकौडा।
हँ? के पक्रिनु?
डल्लो बनाउनु।
तर कहाँ हो, यहाँ आसेङहरू पनि बिजी हुनुहुन्छ त यहाँ आज त। यी लु, आसेङहरूको ठुलो मान्छेको ठुलै भाँडा छ। हँ? के पाक्दैछ आसेङ?
पानी पाक्दैछ हौ।
पानी पाक्दैछ। आजको भात त अलिक ठुलै पाक्छ होला है सधैँको भन्दाखेरि। हँ? दुईटामा पाक्छ त, हिजो पनि दुईपल्ट पाक्यो हो।
पानी सँगसँगै तातो ड्युटी परेर मान्छे पनि पाक्नु आँटिसक्यो।
हो, धन्न एसीमा बाहिर पर्नुभयो तपाईँहरू। यहाँ भित्र के पर्यो? यहाँ चाखेको पनि देखेँ है यहाँनिर। ल है, आशा छ, आज पनि ठुल्ठुलो आशा गरेको छ तपाईँदेखि हामीले। के गर्ने हो कोनि? खोक्नु पर्यो।
कुक भन्ने कुरो चाहिँ केटी मात्र केटा मात्र हुँदैन रहेछ। यहाँ हेर्नुहोस्, यो यत्रो यत्रो कराईमा हाम्रो यहाँ आशा छमले बनाउनु हुँदैछ। जबसम्म हाम्रो यहाँ आशा छमहरू जस्तो मान्छे हुनुहुन्छ गुम्बामा, हामीलाई खासै कुकको दरकार पर्दैन। यहाँ हेर्नुहोस्, हाम्रो सुधा नानी पनि यहाँ हुनुहुन्छ। यी अन्त सुधा नानीले चाहिँ के बनाउनु भएको हो?
यो करानी अचार हो, आलुको अचार हो।
आलुको अचार अरे हो। एक एकवटा कुक छ हौ। आज त मिस्त्रीको खासै काम छ जस्तो देखियो नि त मैले त, डुलै डुलै छ त।
होइन, च्याउ अरे, च्याउ अरे।
ए च्याउ अरे, हेर मिस्टेक भइहाल्यो। च्याउ अरे, च्याउ च्याउ कुकुरमुता। मसरुम यी यो बनिनु आँटेको छ। लु यो चाहिँ के हो? यो चाहिँ के हो? बी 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 तिते बी। कर्म जोजोको हातको खाइदिउँ भन्छ, कस्तो चाहिँ हुन्छ यो कर्म जोजोको चाहिँ खाना? हँ? कर्मको खाइदिउँ, कर्मको खाइदिउँ मात्रै भन्दैछ। हुन्छ। तोर्मा हो यहाँ त, तोर्मा बनाउँछ त हौ प्रायः त।
होइन, यो उयो के भन्छ यसलाई?
हँ?
पकौडाको लागि रेडी हुँदैछ कोफ्ता।
कोफ्ता, मन्चुरियन। हजुर।
ए मन्चुरियन हो, ननभेज जस्तो देख्छ त, चिकनको जस्तो देख्छ त हौ।
यो डुप्लिकेट चिकन।
ए डुप्लिकेट चिकन, न्युट्रेलाको, सोयाबिनको। दुईवटा हातले बनाउनुपर्छ, हाँस्नु हुँदैन कि, दुईवटा हातले बनायो भने छिटो बनिन्छ बरु।
यस्तै मऱ्यो फुल फुलले।
हजुर हो यसरी, हो यसरी। र मैले तपाईँहरूलाई भनेको थिएँ अन्तिम दिनमा यानि कि आइतबारको दिन चाहिँ निःशुल्क आँखा शिविर यहाँ हुँदैछ यहाँ पासाङ साङ्गा गेम्चो गुम्बामा भनेको थिएँ। र यो चाहिँ आशा फाउन्डेसनद्वारा गरिएको हो भनेर। र यो चाहिँ आज यहाँ हेर्नुहोस्, पासाङ साङ्गा गेम्चो गुम्बा 7 तारिक 8 महिना 2022 11 बजीदेखि 2 बजीसम्म हो। र यो तपाईँहरूले पनि निःशुल्क आँखा जाँच गर्नु सक्नुहुन्छ, चस्माहरू पनि चेक गर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ सबैजना रेडी भइरहेछ, लगभग यहाँनिर 11 बज्नु आँट्यो र सबैजना रेडी छ। यहाँनिर पनि प्रक्रियाहरू भइरहेको छ, फर्मेलिटिजहरू गरिरहेको छ। यी हो नामहरू यहाँ अघिबाटै उठाउन सुरु गरिसक्यो। र देखाइदिउँ तपाईँलाई, यहाँभित्र चाहिँ यो जाँच हुँदैछ। ए यहाँनिर यो पाराले उयो भइरहेछ। लगभग यहाँ डक्टर साहब पनि आउनुभएको रहेछ र यहाँनिर जाँच पनि हुँदैछ, हेर्नुहोस् है।
HT।
र यी हस्पिटलमा चाहिँ यहाँ पनि सेम पाराले हुन्छ, यहाँनिर पनि यो जस्तो लेखिएको छ यहाँनिर।
CO।
र यहाँनिर भलन्टियर दाजुहरू हुनुहुँदो रहेछ। दाजु यो जुन चाहिँ यो डक्टर आउनु भएको छ नि, यो डक्टर चाहिँ को डक्टर आउनुभएको?
क्यालकाटाको MDS Mohammad भन्ने डक्टर चाहिँ आज
क्यालकाटाको चाहिँ के भन्नुभयो?
MDS Mohammad क्यालकाटाबाट।
ए मोहम्मद एस अहमेद भन्ने हो डक्टर है।
हजुर,
उहाँ चाहिँ कलकत्ताबाट आउनुभएको र उहाँ चाहिँ कसको थ्रुबाट आउनुभएको माध्यमबाट चाहिँ कोलाबोरेसन गरेर चाहिँ यो मलिक अप्टिकन ल्याएछ जस्तै त्यहीँबाट हो।
आउनुभएको। हजुर
जस्तै यहाँनिर उहाँले त चस्माहरू बनाउनु भनेर भन्नुहुन्छ होला होइन, त्यो चस्मा बनाउनुको लागि चाहिँ कहाँ जानुपर्छ?
हजुर।
कलकत्ता जानु परेन होला, यहाँ कोलाबोरेट गरिदिउँ।
तपाईँको यी र उहाँको यहाँनिरको जुन चाहिँ आशा फाउन्डेसन होइन, उहाँको जुन उहाँको अफिस, उनीहरूको भनौँ उनीहरूको क्लिनिक चाहिँ उहाँको मेन रोडमा छ।
हजुर। ए अँ
उहाँ त्यहाँ गर्दा पाइहाल्छ होइन।
हजुर
यहाँ ल्याउनु, यहाँ चाहिँ जुन आज आँखा जाँच शिविर गरिरहेछ होइन, शिविर चाहिँ यहाँनिर मार्फत चाहिँ हामी पासाङ साङ गेम्चो गुम्बाबाट यो फ्री क्लिनिक गरिएको हो।
हजुर हजुर। ए गरेको फ्री हो क्याम्प चाहिँ होइन। जो जो फेरि गुम्बाको एकदमै एक्टिभ मेम्बर हेर्नुहोस् यहाँनिर केही कसर छोड्नु भएको छैन, देखेको जति काम त जे टिप्दै हिँड्नुहुँदैछ। लु चिम्टाले हुन्छ कि हातले हुन्छ कि हो। अन्त जो आज गुम्बाको अन्तिम पूजा है, मतलब अन्तिम दिन पूजाको, र यत्रो दिनको रमझम, यत्रो दिनको राम्रो होइन, मजाले सबैजनाको सहभागी जनाएर गरेको पूजा अब आज सकिँदाखेरि के कसो लाग्दैछ तपाईँलाई?
कुनै पनि चिज एक दिन त सकिनै पर्छ, समाप्त हुनैपर्छ।
सकिनै पर्छ। हजुर
हगि कुनै पनि चिज सुरु गरेपछि समाप्त हुनु चाहिँ हुन्छै हुन्छ हो।
हजुर
त्यसले गर्दा र पनि अफसोस चाहिँ लागिरहेछ, मजा आउँदै थियो यत्रो दिनसम्म, सबैजना जमघट हुँदै थियो, भेटघाट हुँदै थियो है, सबैजना आएर आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यो।
हजुर हजुर हजुर
र आज समापन हुँदैछ र पनि अब अर्को आउँदो दिनहरूमा फेरि भेट्ला हो, भेट हुन्छ होला हगि।
होला। हजुर
गुम्बामा कार्यक्रमहरू चलिबस्छ, त्यसले गर्दा हाम्रो अब भेट अवश्य नै हुन्छ होला भन्ने आशा राख्दछु।
चलिबस्छ।
धन्यवाद।
र बाटो बाटोमा मैले यहाँ हाम्रो गुम्बाको प्रेसिडेन्टज्यूलाई भेटेको छु र उहाँको मुखारबिन्दुबाट सुनौँ है कि आजसम्मको पूजामा के कसो भयो, पूजाहरू कसरी जुट्यो र पूजा के कस्तो भयो, यो विषयमा उहाँको मुखारबिन्दुबाट हामी एउटा जानकारी लिनेछौँ।
यसमा म के भन्न चाहन्छु भने हाम्रो जिल्लाहरू सबैजना नै मिलिजुलिकन यहाँ सबै कुनै कुरामा हामीलाई कमी छैन। हामीलाई सबै सुविधा छ, पानीदेखि लिएर चिया पानी खाने व्यवस्थाहरू सबै, बस्ने व्यवस्थाहरू यति राम्रो मजाले हामीले यहाँनिर एरेन्जमेन्ट मिलाउन सक्यौँ। र हामीले यो पूजालाई यस्तै प्रकारले आजसम्म हामी गर्न जाँदैछौँ र यसमा हामीलाई कुनै कमी छैन। र सबै जिल्लाहरूले हामीलाई सहयोग गर्नुभयो। यसकारण म उहाँहरूलाई, हाम्रो जिल्लाहरूलाई र हाम्रो लामा गुरु लामाज्यूहरूलाई म यो सङ्घको मार्फतबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो तपाईँहरूले सबैले थाहा भएको कुरा हो।
अब चाहिँ तपाईँहरूले सुन्नुहुँदैछ यहाँ पछाडि जुन चाहिँ यो हाम्रो लामा रोपेनले चाहिँ उहाँ के अरे प्रवचन सुरु गर्नुभयो, जस्ट 2-3 मिनट भयो।
रात दिन मानी गर्नुहुन्छ तपाईँहरूले, ऋतुको बारेमा पुरा मानी गर्नुहुन्छ। यो छलोकलाई चाहिँ खोरोबा धुवाकी झ्याम्चो भनेर दुःखको सागर भनेर नाम दिनुभएको छलोकलाई।
र अब चाहिँ हामी एकछिन यहाँ प्रवचन सुन्नेछौँ। यहाँ लगभग 1 घन्टा जस्तोको प्रवचन हुन्छ होला। त्यसपछि चाहिँ हामी आएर फेरि अगाडिको पूजा यानि कि आफ्टर लन्च चाहिँ हामीले वाङको कार्यक्रममा हामी एटेन्ड गर्नेछौँ।
जति पनि छलोकमा प्राणीहरू छन् अथवा आकाशले ढाकेका जति पनि सर्वव्यापी प्राणीहरू छन् सबै अनित्य पर्छ, मिताक्वाभित्र पर्छ।
र अहिले एकछिन हामी यहाँनिर उयो सुनौँ है प्रवचन।
सुख डा ढी रो रेक्जा भन्छ। रूप, शब्द, गन्ध र स्पर्श पाँचवटा चिजहरू छ बाहिर। रूप भनेको शरीर, अनि रूप, सुख, डा भनेको चाहिँ उयो आवाज, ढी भनेको सुगन्ध, स्मेल आउँछ नि, अनि रो भनेको टेस्ट, जिब्रोले पाउने, अनि स्पर्श भनेको चाहिँ छालाले काम गर्ने। यो पाँच पञ्च इन्द्रियको जुन तत्त्वहरू छ त्यसमा चाहिँ हामी चाहिँ रात दिन त्यसमा चाहिँ अल्मलिएर बसेको छ भन्नुहुन्छ। पञ्चतत्त्व अथवा पञ्च इन्द्रिय छ नि हाम्रो, पाँचवटा इन्द्रिय, आँखा, कान, नाक, जिब्रो र छाला, स्किन, पाँचवटा चिज। आँखाले के हेर्छ भन्दाखेरि चाहिँ रूप भनेको चाहिँ शरीरलाई मात्रै निगरानी गर्छ, उता शरीर मात्रै देख्छ, आवाज देख्दैन यो आँखाले। शरीर जति पनि यो संसारको चिजहरू छ, शरीर छ, सुख भनेको चाहिँ एउटा शरीरले बनेको बनावट छ, त्यो चिजलाई चाहिँ आँखाले निगरानी गर्छ। कानले आवाज जतिलाई चाहिँ जति सुन्छौँ हामी त्यो आवाज जति चाहिँ सबै कानले उयो निगरानी गर्छ। नाकले स्मेलहरू जति पनि अब हामी सुगन्ध चिजहरू सुँघ्ने गर्छौँ, राम्रो होस् कि नराम्रो त्यो चिज चाहिँ उयो यसले नाकले। हेलो, जिब्रोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टेस्टको काम गर्छ। अब हामी मिठो खान्छौँ कि तितो खान्छौँ कि पिरो खान्छौँ कि अमिलो खान्छौँ कि टेस्टहरू स्वादलाई निगरानी गर्छ। अनि छालाले चाहिँ नरम छ कि कडा छ कि बिजाउँछ कि त्यो स्पर्शलाई थाहा हुन्छ हामीले, चिसो छ कि ठन्डा छ कि के अरे तातो छ कि हो, त्यस्तो निगरानी गर्छ। हो, यो चिज प्राप्त गर्नुको लागि चाहिँ हामी जन्मेदेखि मरिन्जेलसम्म त्यसको पछाडि कुदिरहेको हुन्छ भन्छ। हेर्नुहोस् है, पाँचवटा चिज चाहिँ हाम्रो यो वाङपोङ्गा भन्छ, वाङपोङ्गाबाट निस्किएको चाहिँ वाङसेङ्गा भन्छ। आँखाको उयो सेपाहरू चाहिँ उयो पाँचवटा छ भन्छ, त्यसले चाहिँ निगरानी गर्छ भन्छ। तर भगवान् बुद्धको टिचिङ चाहिँ के छ भन्दाखेरि चाहिँ उता नहेर्नुहोस् भन्नुहुन्छ, अर्कालाई निगरानी नगर्नुहोस् भन्नुहुन्छ, खुद आफूलाई निगरानी गर्नुहोस् भन्नुहुन्छ, आफूलाई हेर्नुहोस्, बुझ्नुभयो? त्यो छ कुरा चाहिँ। तर हामीले जन्मेदेखि मरिन्जेलसम्म चाहिँ उता हेर्ने चलन छ हाम्रो चाहिँ, पराई हेर्ने छ। अरू मान्छे के गर्दैछ, के खाँदैछ, के गर्दैछ, के हिँड्दै, कस्तो हिँड्दैछ, हो उता निगरानी गर्छ भन्छ। त्यो नगर्नुहोस् भन्नुहुन्छ। किन भन्दाखेरि हामीले मान्छेलाई निगरानी गरेर चाहिँ हामी सक्दैन भन्नुहुन्छ। संसारभरिको मान्छेले निगरानी गरेर सकिन्छ? सकिँदैन। निगरानी चाहिँ कहाँ गर्नुहोस् भन्दाखेरि चाहिँ यता हाम्रो मनलाई निगरानी गर्नुहोस्। मैले के खाँदैछु, मैले के बोल्दैछु, म कस्तो ठाउँमा हिँड्दैछु, कस्तो काम गर्दैछु, राम्रो काम गर्दैछ कि नराम्रो काम गर्दैछ कि, मान्छेलाई फाइदा हुने काम गर्दैछ कि फाइदा नहुने काम गर्दैछ कि, प्राणीहरूलाई माया गर्ने काम गर्दैछु कि माया नगर्ने काम गर्दैछु, त्यो यता जज गर्नुहोस् भन्नुहुन्छ भगवान् बुद्धले, उता होइन। हो, अनि त्यो भन्दाखेरि अब हाम्रो चाहिँ के छ भन्दा मिस्टेक भइराखेको छ भन्ने कुरा जनाउँदैछ यहाँनिर। किनभने हामी खुद आफूलाई हेर्दैनौँ, उता हेर्छौँ नि त। हाम्रो यो क्यामेराहरू पाँचवटा पञ्च इन्द्रियहरूले चाहिँ उता निगरानी गर्दा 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 चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरभित्र चाहिँ 5 पोइजनहरू चाहिँ यसरी बढ्छ भन्नुहुन्छ भगवान् बुद्ध रात दिन। 5 पोइजनलाई चाहिँ के भन्छ भने चाहिँ दुग्ना भन्छ हाम्रो छेउबाट चाहिँ। पञ्चविष, पाँचवटा विष पोइजनहरू छ भन्नुहुन्छ दुग्ना। 5 पोइजनहरू चाहिँ के हो, के के हुन् त भन्दा धोछ्या, सेदाङ, तिमुख, नागेल, ठादोक भन्छ। रिस, राग, अहङ्कार, घमण्ड र ईर्ष्या, यो पाँचवटा चिजहरू चाहिँ यहाँभित्र छ भनेर बाहिर छैन भन्नुहुन्छ। होइन, बाहिर छैन, भित्र छ भन्छ। त्यो चिज चाहिँ हाम्रो शरीरमा बढ्यो भने चाहिँ के हुन्छ, हामीले जे काम गर्दा पनि सबै मिस्टेक हुन्छ भन्नुहुन्छ भगवान् बुद्धले। जस्तो काम गर्दा पनि यो पाँचवटा चिज चाहिँ जब उत्तप्त जलेर आउँछ, बढेर आउँछ, ज्वाला जस्तो अब विस्फोट भएर आउँछ, त्यो आएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो आमा बुबा पनि चिन्दैन, आफ्नो दाजुबहिनीहरू, श्रीमतीहरू, बालबच्चा कोही चिन्दैन। देख्छौँ नि हामी सामाजिक सञ्जालमा हेर्नुहोस् त, अहिले बाबु मार्दै गरेको, छोराछोरी मार्दै गरेको, एक साथी मित्र त केही पनि देख्दैन। रिसले त्यस्तो गर्छ। रिस, राग, अहङ्कार, घमण्ड र ईर्ष्या जस्तो त्यो चिजले चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि चाहिँ एकदम ज्यादा सताएको छ भन्नुहुन्छ। यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ भगवान् बुद्धले चाहिँ दमन गर्नुहोस् भन्छ। हामी ढोग्छौँ नि, ढोग्दाखेरि यसरी ठक्क यसरी थिच्छौँ, दुईवटा हात तल भुइँमा यसरी छोड्नु, यस्तो यसरी टेक्नु हुँदैन। यो चाहिँ पशुको जस्तो टेकाइ हो। यो मान्छेहरू चाहिँ यसरी टेक्नुहुन्छ टक्क, अनि यो दुईवटा खुट्टा तल घुँडा टेक्छ, अनि निधार। यो पाँचवटा चिज चाहिँ, यो पाँचवटा पोइजनहरूलाई चाहिँ बढ्नु नदिनु, उँधो थिच्नु भन्छ, उँभो बढ्नु नदिनु। तर हामी सर्टकट गर्छौँ, यस्तो गर्छौँ, उसो यसरी मजाले भुइँमा छोएर चाहिँ उँधो थिच्नुपर्छ, त्यस्तो छ। अब यो 5 पोइजनभित्र चाहिँ अब सर्टकटमा ल्यायो भने चाहिँ तिनवटा धोछ्या, सेदाङ, तिमुख भन्छ, रिस, राग र उयो अविद्या। तिमुख भनेको चाहिँ उयो मारिक्पा भन्छ हाम्रो छेउबाट, तामाङले पनि मारिक्पा भन्छ। मारिक्पा भनेको चाहिँ के हो भने केही नजान्नु, केही थाहा नहुनु, त्यसलाई चाहिँ ज्ञान नपाउनु क्या हो, उसको विस्डम नखोल्नु। यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ इग्नोरेन्स भन्छ। अविद्याको अन्धकारभित्र डुबेर बस्यो भने चाहिँ हाम्रो विस्डम खुल्दैन, हाम्रो प्रज्ञा अथवा प्रश्न परमिता खुल्दैन। त्यो नखोलेपछि हामीलाई त्यो ज्ञानहरू आउँदैन, बुद्धको टिचिङहरू अब हामीलाई थाहा हुँदैन। नभएपछि अब हामी भौतारेर हिँड्छ रात दिन, खुसीको खोजमा हिँड्छ, तर संसारमा तर खुसी पाउँछ भन्ने ग्यारेन्टी छैन।
अब ठिकै प्रवचन पनि सक्यो र 1 घन्टाको प्रवचन पश्चात चाहिँ अब सिधै खानापट्टि लाग्यो सबैजना र हाम्रो लामाहरूले खानु हुँदैछ खाना र अब यहाँ बिस्तारै बिस्तारै गर्दै सबैजनालाई खाना पनि यहाँ वितरण गरिरहेको छ र त्यस पछाडि चाहिँ हामी लगभग खाना खाएको 1 घन्टा बादमा चाहिँ वाङ पनि भइहाल्छ। र आज खानाको डिस धेरै बेसी छ, अघि तपाईँहरूलाई भनिहालेँ। कुकज्यू, आज खानाको के के छ आइटमहरू?
आज त भेराइटी थुप्रो छ।
हँ?
फर्स्ट अफ अल अब तपाईँको स्पेसल भनेको चाहिँ पनिर छ।
जस्तै कि के के छ स्पेसल? किन पनिरलाई मात्र गर्नु, सबै स्पेसलै हो।
पनिर चाहिँ अब स्पेसल दामी छ डिस हो।
के के जस्तै कि के के छ आज?
जस्तो अब प्रणामी आलु भयो, त्यहाँदेखि ढिङ्ग्रो च्याउ भयो, दुई किसिमको चाहिँ बिँ छ हो।
प्रणामी आलु एउटा, दुईवटा, तिनवटा, चारवटा,
अन्त एउटा आलुको अचार छ, आलुको अचार हो।
आलुको अचार, अन्त
त्यहाँदेखि पहेँली दाल छ,
पहेँली दाल भयो, कोफ्ता पनि बनिँदैछ।
कोफ्ता छ, यहाँ कोफ्ता बनिँदैछ।
आज त खतरा हुने भयो त है।
पुरा भेराइटी बेसी छ आज चाहिँ।
हाँ, घुमाइ फिराएर त मारवाडीको त बिहै भयो त यो त है।
सानोतिनो बिहा हो
ल, राम्रो रहेछ त आज त है।
राम्रो छ एकदम। आज
आजको काम गर्नेहरू पनि त A1 A1 हुनुहुन्छ नि त फेरि यहाँनिर।
काम गर्नेहरू एकदम अब
कहाँ हो अन्त? आज हिजो हामीले 3टा डिस बनाएको, आज 8वटा जस्तो डिस छ अन्त यहाँनिर है। तेरिका खतरा हो आजकोहरू।
सबै म्यानेजमेन्ट गरेको केटाहरू।
हुँदैछ फ्राई है जोजो? ए यस्तो छ। हिजो मैले यही कराईमा हिजो यसरी करेला फ्राई गरेको, आज त त्यसको त खास त्योभन्दा त त्यसलाई पछाडि छर्ने मन्चुरियन रहेछ।
कोफ्ता।
ए कोफ्ता, कोफ्ता।
अनि त्यो भन्दाखेरि अब हामी
हाम्रो यहाँ प्रजाला बहिनीले पनि एकदमै बिहानदेखि देख्दैछु म, एकदम बिजी भएर एकदम ध्यानले भन्दा पनि के भन्नु, मनले काम गर्नुहुँदैछ। मैले बिहानदेखि देख्दैछु, भर्खर पकौडा बनाइसक्नु हुँदै थियो होइन? सक्नुभयो? एक्लै बस्नुभयो त तपाईँ त? हँ? मैले पहिलो दिनदेखि याद गरेको स्विट डिसमा चाहिँ हमेसै हाम्रो आजी पर्दो रहेछ, के भएर हो यो? ल है म्याम, राम्ररी खानुहोस् है।
यता राम्रो निकालिदिउँ है, राम्रो खिचिदिउँ है।
तपाईँहरूले पन्साएर हाम्रो बुद्धि धर्मको विषयमा जुन प्रकारले तपाईँहरूले खटिनुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले तपाईँहरूको यहाँ बस्नु खानुमा असुविधा पऱ्यो होला, यसमा पनि म धेरै धेरै गुम्बाको पक्षबाट म तपाईँहरूलाई माफी माग्न चाहन्छु। र तपाईँहरूलाई म हाम्रो गुम्बाको पक्षबाट पासाङ सङ्घ गान्तोकको पासाङ सङ्घ ज्याम्फू गुम्बाको पक्षबाट म तपाईँहरूलाई यो सबै कामहरू गरिदिनु भएको खण्डमा र तपाईँले जुन प्रकारको पूजाहरू गरिदिनु भयो, दुःख घटिदिनु भयो, त्यसको विषय लिएर म तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै फेरि आगामी दिनहरूमा तपाईँहरूले यो गुम्बामा फेरि आइदिनुहुन्छ भन्ने एउटा मन बनाउनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई म आज धेरै धेरै धन्यवाद दिँदै
र लगभग अब गुम्बाको पूजा पनि सक्यो, वाङ पनि सक्यो, सबै मान्छेहरू आफ्नो आफ्नो घर पनि तर्फ पनि लाग्न थालिसके। धेरैजनाहरू यहाँनिर यी देख्नुहुँदैछ। अब लगभग सुनसान नै हुनु पनि आँट्यो। र हाम्रो यहाँ भोलिन्टियर दाजुभाइहरू सबैजना भएर यहाँ पण्डालहरू खोल्ने काम पनि गर्यो। र अब चाहिँ हाम्रो घरतर्फ पनि लाग्ने बेला हुन आँट्यो।
सक्यो।
यो दिनभरि कुदेको यताउता सबै भिडियो सबै गरेर चाहिँ अब हामी चाहिँ घरतर्फ लागेको र पूजा पनि लगभग सकियो। र यो सातौँ दिनको टोटल पूजा पनि आज भने सकियो। र अन्त तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियोहरू हेरेर च्यानलमा हाम्रो कमेन्टहरू पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि हामी आफ्नो मेमोरिजहरू तपाईँहरूसँग यसरी नै सेयर गर्नेछौँ। र आज गुम्बामा आएर हामीले पूजा गर्नु पाउँदा, सेवा गर्नु पाउँदा हामी अत्यन्तै खुसी छौँ। यी गेलाहरू पनि हामी सँगसँगै पछि आउनुहुँदैछ, त्यो भएर चाहिँ अब हामी पनि घरतर्फ लाग्नुपर्छ। ल चाहिँ जानु पर्यो, यहाँ हाम्रो जानुभयो लामाहरू, लामाहरू जानुभएको। हवस् त टासीजीले, फेरि भेटौँ।
हुन्छ।
बिचरा लामाहरू सबै जानुभयो, अब हामी पनि जाने।
Bye bye.
Next भिडियोमा भेट्दै गरौँ, तबसम्म हेर्नुहोस् होला हामी दुईजनाको च्यानल पासाङ अनि
रुना। पासाङ र रुनालाई Like and subscribe, support गरिदिनु भएकोमा thank you.
bye. Bye bye.
धेरै धेरै माया दिनुभएकोमा thank you.
यता पो त।